हामी बाल्यकालदेखिको एकदमै मिल्ने साथी। सायद हाम्रो मित्रताको 23औं वर्षमा हुन्थ्यो होला यदि मैले उसको अप्ठ्यारो समयमा उसलाई मद्दत गर्न नखोजेको भए। मैले मेरो साथी गुमाएको पनि लगभग 3 वर्ष पुगेछ। अनि बितेका यी 3 वर्षमा सायद कुनै पनि यस्तो दिन छैन होला जहाँ मैले उसलाई सम्झिएको छैन। आखिर जिन्दगीको 20 वर्ष सँगै यात्रा गरेको, सुख दुःख सँगै भोगेको अनि एकदमै मन मिल्ने साथीको सम्झना नआओस् पनि कसरी? उही साथीबाट कसरी टाढिए अनि मैले के गल्ती गरेँ, त्यही कुरा सेयर गर्दैछु आज। कुनै नकारात्मक भावना नराखी आफूलाई सहयोग गर्न खोज्दा साथी गुमाउनुको पीडा अनि त्यो कुराको पछुतो अनि फेरि त्यो सबै कुराले भारी भएको मन केही हल्का हुन्छ कि भन्ने आशा लिएर मेरो कथा आज सुनाउँदैछु म। हामी स्कुलदेखिको एकदमै मिल्ने साथी, सँगै खेल्ने, सँगै खाने, सँगै बस्ने। म स्कुल नजाँदा ऊ पनि घरमा बहाना बनाएर बस्थ्यो, म पनि त्यस्तै गर्थेँ। स्कुलमा ऊ छैन भने मलाई पनि कोही नभएको जस्तै लाग्थ्यो। मानौ हामी एकअर्का बीचका अभिन्न अङ्ग बनिसकेका थियौँ। म बिना ऊ र ऊ बिना म अधुरो। कहिलेकाहीँ सल्लाह नगरी ऊ स्कुल आएन भने म उसको घरमै जान्थेँ। उसको घरमा पनि मलाई चिन्नुहुन्थ्यो अनि ऊ मेरो घरमा पनि परिचित नै थियो। हरेक दुःख सुखको साथी हुने गर्थ्यौँ हामी। यति सानो उमेरमा पनि मेरो सबैभन्दा ठुलो डर नै थियो कतै म उसलाई गुमाउन त गुमाउँदिनँ। म ठान्थेँ उसलाई पनि यस्तै लाग्छ होला भनेर। म बेला बेला उसलाई सम्झाइरहन्थेँ, ओइ सुन त, हामी +2 पनि सँगै गर्ने अनि ब्याचलर पनि सँगै, कुरा बुझिस् नि, प्लान चेन्ज गर्न पाउँदैनस् नि फेरि। अनि उसले पनि मुसुक्क हाँसेर जवाफ दिन्छ, हुन्छ हुन्छ, पक्का कुरा भयो। नभन्दै स्कुल सकेपछि हामी +2 पनि एउटै कलेजमा भर्ना भयौँ, Himalayan White House and International कलेजमा। हामीले +2 जोइन गऱ्यौँ। 10+2 पढ्दा अरू थुप्रै साथीहरू भेटिए, तर ऊ जतिको आत्मीय मलाई अरू कोही पनि कहिले पनि भएन। स्कुल पढ्दाखेरि जस्तो थियौँ, 10+2मा पनि उस्तै व्यवहार थियो हामी बिचमा। ऊ कलेज गएन भने म पनि जाँदिनँ थिएँ अनि म नगए ऊ पनि जाँदैन थियो। कहिलेकाहीँ त सल्लाह गरेर कलेज बङ्क हानी घुम्न पनि जान्थ्यो। सबै कुराहरू राम्रो चल्दै थियो। कलेज पढ्दै गर्दा उसको प्रेम सम्बन्ध पनि गाँसियो। उनी पनि हाम्रै कलेजमा पढ्थिन्। एउटै कलेज भएकोले मैले पनि उसको गर्लफ्रेन्डलाई राम्रोसँग चिन्थेँ। ऊ रिलेसनसिपमा भए पनि हाम्रो मित्रतामा भने कहिले कमी आएन। स्कुल पढ्दाखेरि जत्तिकै नजिकै थियौँ, +2मा पनि उत्तिकै नजिकै थियौँ। तर +2 पछि के गर्ने त भन्ने कुराको दुविधा भने हामी दुवैको मनमा लागि नै रहन्थ्यो। यसै दुविधाका बीचमा हामीले +2 पनि सकायौँ। हामी यति आत्मीय थियौँ कि कुनै पनि निर्णय एकअर्कालाई नसोधी लिँदैन थियौँ। हामी बीच हरेक कुराको सल्लाह हुने गर्थ्यो। +2 त सकियो, अब के गर्ने भन्ने बारेमा पनि हामीले धेरै सोच्यौँ। अन्त्यमा ऊ र मैले मिलेर एउटा डिसिजन गर्यौँ कि फर्दर स्टडीको लागि अस्ट्रेलिया जाने। यो कुरा हामीले घरमा पनि सुनायौँ अनि उसको परिवार, मेरो परिवार, दुवैको परिवारको तर्फबाट सकारात्मक सल्लाह आएपछि हामी दुवैको खुसीको सीमा नै रहेन। अनि फेरि सुरु हुन थाल्यो सपनाको सुन्दर संसार। अस्ट्रेलिया पुगेपछि के गर्ने अनि कस्तो गर्ने भनेर कुराकानी। अस्ट्रेलिया पुगेपछि पनि एउटै कलेजमा एउटै कोर्समा पढ्नुपर्छ है, अनि काम पनि एउटै कम्पनीमा गर्नुपर्छ नि भनेर म उसलाई बार बार घुर्की लगाइरहन्थेँ। उसले पनि हुन्छ नि, पक्का हो नि, यस्तै गर्नुपर्छ भनेर मेरो कुरामा सहमति जनाउँथ्यो। अनि कहिलेकाहीँ चाहिँ उसले ठट्टा गर्दै भन्थ्यो, अनि ओइ केटा, मेरो गर्लफ्रेन्ड पनि हामीसँगै बस्न आएपछि तँलाई गाह्रो त हुँदैन नि। अनि म पनि हाँसेरै भनिदिन्थेँ, हुँदैन हुँदैन। हामी बिच यस्तै मजाक गर्दा गर्दै आफ्नो प्रोसेस पनि अगाडि बढाउँदै थियौँ। भिजा पो लाग्ने कि नलाग्ने भन्ने डर फेरि छुट्टै थियो। हामी मध्ये एकजनाको भिजा मात्रै नलागेको भए पनि कति दुखी हुन्थ्यो होला हामी, किनभने हामी एकअर्का बीच अभिन्न र एकअर्काको परिपूरक जस्तै थियौँ।
अनि भिजा एप्लाई गरेपछि करिब करिब एक महिनापछि हाम्रो रिजल्ट आयो। तर हाम्रो डर यथार्थमा भने परिणत भएन। हामी दुवैको भिजा लागेको थियो अनि त्यो भिजाले दिएको खुसी पहिले अनुभव गरेको खुसीभन्दा फरक थियो, भिन्न थियो। सायद अस्ट्रेलिया गएपछि के गर्ने, कहाँ बस्ने, काम के हुन्छ होला आदि इत्यादि प्रश्नले गर्दा होला त्यो खुसीमा केही डर, केही उत्सुकता पनि मिसिएको थियो। अन्ततः हाम्रो अस्ट्रेलिया आउने सपना पुरा हुने भयो र हामी यसै बीचमा अस्ट्रेलिया पनि आइपुग्यौँ। सुरुवातीका दिनहरूमा एकदमै असहज भयो। मैले कतै पढेको थिएँ कि सुनेको थिएँ, खासै याद त भएन, तर विदेश जानु भनेको महिलाले बिहे गरेर नयाँ घरमा गएको जस्तै हो रे। सबै कुरा नयाँ, नयाँ मानिस, नयाँ वातावरण, नयाँ नियम अनि सबै थोक नयाँ। तर जे जस्तो भए पनि हामी एकअर्काको साथमा थियौँ। यो कुराले हामी दुवैलाई हिम्मत चाहिँ दिलाइरहन्थ्यो। हामीले अस्ट्रेलियामा आएका बाधाहरू सँगै छिचोल्दै थियौँ। कलेज, असाइनमेन्ट, दैनिक जीवनमा आउने सुख दुःख, फाइनेन्सियल प्रब्लम र अरू समस्याहरू पनि हामी साथमा साथ, काँधमा काँध मिलाएर बढिरहेका थियौँ। विदेशिनुको बाध्यता त्यति बेला थाहा भयो जब हामी नेपालबाट अस्ट्रेलिया आएपछि एउटै कलेज, एउटै कोर्स र एउटै घरमा बस्नुपर्छ भन्ने कुरा चाहिँ पुरा भएन। उसको र मेरो बसाइ केही टाढा थियो, तर बिदामा भेटघाट गर्ने र घुमघाम गर्न जाने भने भइ नै रहन्थ्यो। एकै परिवारको सदस्य ठान्थे उसलाई म, र मनमा लाग्थ्यो कि उसले पनि मलाई यस्तै ठान्छ भनेर। अस्ट्रेलिया आइसकेपछि ऊ आफ्नो ठाउँमा अनि म आफ्नो ठाउँमा सेटल भयौँ। सबै थोक, काम, पढाइ, कमाइ राम्रै चल्दै थियो। यता आएको 7-8 वर्ष पनि बितिसकेछ। यसै बीचमा मेरो साथीले एक दिन अब बिहे गर्ने निर्णय गर्यो अनि 10+2 देखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने उसको निर्णयदेखि म पनि साह्रै नै खुसी थिएँ। आखिर आफ्नो साथीको आफूले चिनेको केटीसँग बिहे हुँदै थियो। खुसी नहुने त कुरा नै थिएन। मेरो खुसीको कुनै सीमा नै थिएन। विवाह भएपछि साथीसँगको भेटघाट पातलिन्छ, पहिलो जस्तो बोलीचाली हुँदैन अनि ठट्याउली गफ पनि हुँदैन भन्ने सुनेको थिएँ। तर फेरि मनमनमै लाग्थ्यो, मैले चिनेकै साथी त हो नि, +2 देखि चिनेको, हामी सँगै बसेर त्यत्रो समय सँगै बिताएको, यस्तो समस्या हुँदैन होला भनेर आफूले आफूलाई चित्त बुझाउँथे। अन्तत मेरो साथीले जीवनसाथी पनि पायो। एकदमै खुसी थिएँ म, मनदेखि नै खुसी थिएँ। त्यसपछि सुरु भयो मेरो कहानी। तेरो बच्चैदेखिको साथीले बिहे गरिसक्यो, तँ चाहिँ बिहे गर्नु पर्दैन भनेर मलाई घरबाट बिहेको दबाब आउन सुरु भइसकेको थियो। अनि मैले पनि आखिर एक दिन बिहे त गर्नु नै छ नि, मन मिल्ने साथी भेट्यो भने गरिहाल्छु नि भनेर कुरा टालिदिन्थे। सँगै हुर्केको साथीको सुखद वैवाहिक जीवन देखेर कता कता डाहा पनि लाग्दो रहेछ। संयोग पनि कस्तो, उसले विवाह गरेको केही समयपछि मैले पनि बिहे गरेँ अनि हामी सबैजना अस्ट्रेलियामै बस्थ्यौँ। मेरो वाइफ र म उनीहरूकोमा जाने अनि उनीहरू हाम्रोमा आउने क्रम चलिरहन्थ्यो। सँगै बस्ने, सँगै खाने अनि बाल्यकालका ती रमाइला गफहरू गर्दै एक अर्कालाई जिस्काउँदै समय बिताउने हाम्रो दिनचर्या जस्तै बनेको थियो। मानौ हामी आफ्नै दाजुभाइ जत्तिकै थियौँ, एउटै परिवारका सदस्य जत्तिकै थियौँ। मैले ऊ जतिको साथी पाउनु मेरो लागि गर्वको कुरा थियो। म आफूलाई साह्रै नै भाग्यमानी ठान्थेँ अनि मनमा कता कता लाग्थ्यो उसले पनि त्यस्तै सोच्छ होला भनेर। आजभन्दा लगभग 3.5 वर्ष अगाडिको कुरा हो। कता कता पहिलेको जस्तो घनिष्ठता नरहेको जस्तो महसुस हुन थालेको थियो हाम्रो यो मित्रतामा। व्यावहारिक जीवनमा बाँधिसकेपछि पहिलेको जस्तै नरहनु स्वाभाविक नै थियो, तर पनि उसले अलि बढी नै इग्नोर गरेको जस्तो मलाई लाग्दै थियो। प्राय फोन रिसिभ नगर्ने, गरिहाले पनि छोटो मात्रै गफ गर्ने अनि म्यासेजको रिप्लाई पनि नगर्ने, यी आदि बानीले गर्दाखेरि मलाई कता कता मनमा चिसो पसिसकेको थियो। अनि एक दिन हिम्मत जोडेर सोधे, ओइ केटा, के प्रब्लम भएको छ तँलाई? अनि उसले पनि छोटो जवाब दियो, छैन, केही भएको छैन, किन र? यति मात्रै उत्तर दिएर उसले मलाई टारिदियो। हाम्रो पहिलो जस्तो भेटघाट अनि आउने क्रम कम हुँदै गइसकेको थियो। हामी बीच कुनै ठुलो मनमुटाव भएर पनि यस्तो भएको थिएन। साँच्चै भन्नुपर्दा मलाई कुनै आइडिया नै थिएन किन उसले मलाई यति इग्नोर गरिरहेको छ भनेर। लामो समयपछि एक दिन मेरो साथी र उसको वाइफ मेरो घरमा आए। मलाई किन किन कता कता मनमा कुनै अन्जान कारणले मेरो साथी गुमाउँछु कि भन्ने चिसो पसिसकेको थियो, डर लागिरहेको थियो। उनीहरू दुवैलाई देख्दा म हर्षित भएँ, खुसी भएँ, तर उनीहरू दुवैको अनुहारले म हर्षित हुनुपर्ने कुनै कारण बताइरहेको थिएन। दुवैजनाको अनुहार मलिन थियो, हेर्दा पनि एकदम दुखी देखिन्थे। मानौ दुवैहरूको बीचमा एउटा कुनै ठुलो समस्या चलिरहेको थियो। अनि मैले पनि यत्तिकै क्याजुअली सोधेँ, के भयो, किन दुवैजनालाई स्याड स्याड देख्छु त? मैले यति मात्रै के भनेको थिएँ, मेरो साथीले जवाब दियो, होइन, केही भएको छैन। अनि उसको यो जवाब भुइँमा खस्न नपाउँदै मेरो साथीको वाइफले भनिन्, मेरो एक्स्ट्रा म्यारिटल अफेयर छ भन्ने कुरा मेरो वाइफलाई थाहा भयो भन न, सत्य बोल्न सक्दैनौ आफ्नो साथीको अगाडि। यति भन्दै उनी रुन थालिन्। मलाई मेरो आँखा अगाडि कालो छाएको जस्तो भान भयो। मैले यो के सुन्दैछु भनेर मैले आफ्नो कानमै विश्वास गर्न सकिनँ। अनि यसै बीचमा मेरो साथी भन्दै थियो, यो सबै तिम्रो शङ्का मात्रै हो, तिम्रो कारणले गर्दाखेरि हाम्रो लाइफ, लभ रिलेसनसिप सबै बिग्रिरहेको छ। यस्तै भनेर मेरो साथी आफ्नो वाइफमाथि रिसाएर कराउन थाल्यो। मलाई यो सबै कुरा बुझ्न समय लागिरहेको थियो। यता साथी आफ्नो पक्ष राख्दै थियो भने उता उसको वाइफ आफ्नो तर्क राखेर बडबडाउँदै थिइन्। अनि मेरो साथी झन् रिसाएर आफ्नो वाइफमाथि कराउँदै थियो, वाइफ भनेको त सपोर्टिभ हुनुपर्छ, डिसिजन मेकिङमा हेल्प गर्ने हुनुपर्छ, हरेक कुरामा साथ दिनु हुनुपर्छ, तर तिमी भने हरेक कुरामा शङ्का अनि उपशङ्का गरेर हाम्रो रिलेसनसिप बिगार्नतिर लाग्दैछौ। मेरो साथी यता बोल्दै थियो भने उतातिर उसको वाइफको आफ्नै तर्क थियो, यस्तो एक्स्ट्रा म्यारिटल अफेयर राखेर हिँड्ने हस्बेन्डलाई के कुरामा सपोर्ट गर्ने अनि कसरी माफ गर्ने अनि कहिलेसम्म माफ गर्ने? यति भन्दै उनी रुँदै थिइन्। अचानक यी कुराहरू सुन्दा म झस्किएँ। म ठुलो धर्म सङ्कटमा परेँ। मलाई लाग्दै थियो कि यो के भइरहेको छ, म कसलाई सपोर्ट गरौँ, कसको साथ दिउँ, यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने र उनीहरू बीचको यो समस्यालाई मैले कसरी समाधान गर्न सक्छु भनेर म अन्यलमा थिएँ। म ठुलो धर्म सङ्कटमा थिएँ। तर उनीहरूको कुरा सुन्दा यस्तो लाग्थ्यो कि यसको सोल्युसन भनेको डाइभोर्स नै हो। उनीहरू घरिघरि त्यही कुरा दोहोऱ्याउँदै थिए। उनीहरूले आफ्नो अन्तिम निर्णय पनि बनाइसकेका रहेछन्। तर म यो कुरा हेर्न सक्दिनँ थिएँ। म मेरो साथीको सम्बन्ध बिग्रिएको, टुक्रिएको हेर्न सक्दिनँ थिएँ। अनि यसैमा मैले निर्णय गरेँ, पहिला म आफ्नो साथीलाई सम्झाउँछु भनेर। सुन्न, तेरो वाइफको शङ्का होस् वा यथार्थ होस्, एकचोटि माफी माग्न अनि यस्तो गल्ती म जिन्दगीभरि कहिले पनि दोहोऱ्याउँदिनँ भनेर बादशाह कसम खान। यति भनेपछि उसले तँलाई माफ गरिहाल्छ नि, अनि त्यसपछि कहिले यस्तो गल्ती नदोहोरा। तर मेरो साथी आफ्नै कुरामा अडिग थियो। उसको एउटा मात्र ढिपी थियो कि उसले माफी माग्नुपर्ने कुनै गल्ती गरेकै छैन, यो त सिर्फ अनि सिर्फ उसको भ्रम र शङ्का मात्र हो। ऊ आफ्नो वाइफलाई कुनै मेन्टल हेल्थ इस्यु छ भनेर पनि भन्दै थियो। अनि म भने दुवैजनालाई लाखौँ पटक सम्झाउन खोज्दा पनि म असफल भएँ। तर उनीहरू बीचको कुरा मिलेन। उसको वाइफ, जो मेरो पनि +2 देखिकी साथी थिइन्, उनी रुँदै भन्न थालिन्, म यस्तो चिटर अनि यस्तो जिद्दी मान्छेसँग आफ्नो लाइफ बिताउन सक्दिनँ। केही समयको लागि प्लिज मलाई तिम्रो घरमा बस्न देऊ, जहिलेसम्म यो समस्याको टुङ्गो लाग्दैन त्यतिन्जेलसम्म म तिम्रोमै बस्छु भनेर अनुरोध गर्न थालिन्। अनि म र मेरो वाइफले पनि हुन्छ नि त, ठिकै छ, जहिलेसम्म कुरा मिल्दैन हाम्रोमै बस्छ भनेर उनीलाई आफ्नै घरमा बस्न दिने निर्णय गर्यौँ।
सायद यो नै मेरो जिन्दगीको सबैभन्दा ठुलो गल्ती थियो। उनीलाई मेरो घरमा सहारा दिएको थिएँ मैले। यसपछि मेरो साथी मबाट धेरै नै टाढा भयो अनि उसको वाइफ हाम्रो घरमा बसेको पनि 3-4 हप्ता भइसकेको थियो। हरेक दिन एउटै कुरा गर्थिन् अनि एउटै कुरामा बारम्बार रुने गर्थिन्। मैले एक्लो लाइफ कसरी बिताउने? हरेक पटक यही क्वेसन सोध्थिन् अनि आफैसँग रुन्थिन् र भन्ने गर्थिन्, ऊ बिना सायद म बाँच्न सक्दिनँ होला। यस्तै बिलौटा गर्दै बारम्बार रुने गर्थिन्। म र मेरो वाइफलाई पनि यो कुराले साह्रै नै पिरोल्न थालेको थियो। बिहान, बेलुका, राति हरेक समय एउटै कुरा, एउटै कुरा बारम्बार, अनि उनी रुने अनि हामीले सम्झाउने, यही क्रम चलिरह्यो। त्यो टक्सिक सिचुएसन क्रिएट भइसकेको थियो हाम्रो घरमा। त्यो टक्सिक इन्भाइरोमेन्टको असर मेरो फ्यामिलीलाई पनि पर्दै थियो। म र मेरो वाइफले सिधै डिभोर्स गर्नुभन्दा अगाडि केही समय आफूहरूलाई देऊ, छुट्टिएर बस, अनि यो समयको बिचमा सायद एक अर्काको कमीको महसुस हुन्छ होला, अनि त्यसपछि कुरा मिलाऊ भनेर बारम्बार सम्झाउने गर्थ्यौँ। यही नै एउटा कारण थियो कि हामीले उनलाई आफ्नो घरमा बस्न पनि दिएका थियौँ, ताकि उनीहरूको सम्बन्धमा सुधार आओस् भनेर। 3-4 हप्ता बिचमा मैले मेरो साथीलाई अनि उसको वाइफलाई पनि बारम्बार सम्झाएँ, डाइभोर्स गर्नुभन्दा अगाडि एकअर्कालाई सेकेन्ड चान्स दिई हेर, सबै ठिक हुन्छ, यी आदि कुरा गरेर धेरै सम्झाउने प्रयास गरे। सुरु सुरुमा त उनीहरूले कुरा सुन्न नै चाहेनन्, तर धेरै पटक मैले र मेरो वाइफले सम्झाएपछि उनीहरूले आफू र आफ्नो वैवाहिक सम्बन्धलाई सेकेन्ड चान्स दिने निर्णय गरे। यो सबै देखेर म अनि मेरो वाइफ धेरै नै खुसी थियौँ। उनीहरूको सम्बन्ध डाइभोर्ससम्मको यात्रामा नटुङ्गियोस् भन्ने हाम्रो इच्छा थियो। उनीहरू अहिले सँगै छन्। यो बिचमा उनीहरूले एकअर्कालाई गुमाएनन्। म त्यसमा धेरै नै खुसी छु। आखिर मेरो बाल्यकालदेखिको साथी अनि उसको लामो समयको प्रेम र वैवाहिक जीवन राम्रोसँग चलिरहेको छ अहिले। तर म यस कारणले यति धेरै दुखी छु कि मैले स्कुल, +2 अनि अस्ट्रेलियासम्म सँगै यात्रा गरेको 20 वर्ष पुरानो मेरो साथी, आफ्नो प्रिय मित्र गुमाएको छु। त्यो पनि उसलाई नै मैले सहयोग गर्ने चाहनामा। सायद मैले मेरो साथीको भन्दा पनि उसको वाइफको सपोर्ट गरेर उसलाई मेरो घरमा बस्न दिएकोले मेरो साथीको चित्त दुखेको थियो होला। म बुझ्छु उसको सोचाइ पनि, तर म यति चाहन्छु कि ऊ मेरो साथीले मेरो खुट्टामा उभिएर एकचोटि हेरेको भए उसले महसुस गर्ने थियो म आफ्नो एउटा असल मित्र हुनुको कर्तव्य पुरा गरिरहेको थिएँ। उसको वाइफलाई अलपत्र छोडेर बीच बाटोमा छोड्न कसरी सक्थेँ मैले? म आफ्नो एउटा साथी हुनुको कर्तव्य पुरा गरिरहेको थिएँ। तर मेरो साथीले मेरो भावनालाई बुझ्ने कोसिस कहिले पनि गरेन। जिन्दगीभरिको लागि मेरो मनमा एउटा मात्रै पीडा छ कि मेरो साथीले मैले गरेको निर्णयलाई कहिले पनि बुझ्ने कोसिस गरेन। यी सबै घटनाहरूलाई पछाडि फर्किएर हेर्दा आज मैले एउटा जीवनमा कहिले पनि नभुल्ने पाठ सिकेको छु। कहिले पनि श्रीमान र श्रीमतीको बीचको झगडामा थर्ड पर्सन आएर बोल्नु हुँदैन। चाहे त्यो तपाईँको सुझाव आफ्नो साथीको भलाइको लागि नै किन नहोस्, पछि गएर त्यसको रिजल्ट नराम्रो पनि हुन सक्छ। जस्तो कि मैले मेरो साथीलाई अब जीवनमा कहिले पनि नआउने गरेर विदाई गरिसकेँ। त्यो मेरो चाहना थिएन, त्यो मेरो बाध्यता थियो। र यति भन्न चाहन्छु कि कहिले पनि कुनै पनि जोडीको बीचमा, श्रीमान श्रीमतीको बीचमा कहिले पनि नआउनुहोस्।